हेलो, नमस्ते, गुड मर्निङ। आजको यस भिडियोमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई welcome छ। यो एउटा ठुलै बिग अपर्च्युनिटी नै लिएर म आएको छु करार सेवाको लागि। सुदोध गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय मकवानपुर रुपन्देहीबाट यो भ्याकेन्सी खुलाएको छ करारको लागि। सहायक क अपरेटर चौथो तहको लागि 36 जना, धेरै ठुलो भ्याकेन्सी छ यार, 36 जनाको लागि खुलाएको छ। करार पदपूर्ति गर्ने सम्बन्धी सूचना, प्रथम पटक प्रकाशन मिति 2082 साल 4 महिना 23 गतेको यो भ्याकेन्सी खुलाएको छ। प्रस्तुत विज्ञापनमा यस गाउँपालिकामा ताप्सिम बमोजिम पदहरू करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले 15 दिनभित्रमा रिक्तपूर्ण आवेदन यस कार्यालयमा पेश गर्नु हुने अनुरोध छ। यो विज्ञापन खुलेको 4 महिना 23 गते खुलेको छ। यसबाट 15 दिनसम्म टाइम छ। यो इच्छुक मान्छेहरूले, नेपाली नागरिकहरूले मात्र भर्न मिल्छ। इच्छुक नेपाली नागरिकहरूले यो कार्यालयमा गएर, सुदोध गाउँपालिकाको कार्यालयमा गएर मकवानपुर रुपन्देहीमा यो आफ्नो डकुमेन्टहरू लिएर जानुहोस् र भ्याकेन्सीमा फर्म भर्नुहोस्। अब दरखास्तको कुरा, आवेदन दरखास्त छ 500 रुपियाँ। फर्म भर्नको लागि 500 रुपियाँ लाग्नेछन्। अनि उमेरको हद 18 वर्षदेखि 35 वर्ष ननाघेको, 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हकमा हुनेछ। अनि महिलाको लागि 40 वर्ष ननाघेको, 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको महिलाको लागि। अब शैक्षिक योग्यता एसईई या एसएलसी उत्तीर्ण गरेको र कुनै कम्प्युटर संस्थाबाट कम्प्युटर कम्तीमा 6 महिनाको कम्प्युटर कोर्स गरेको हुनुपर्छ। कुनै कम्प्युटर संस्थाबाट 6 महिनाको कम्प्युटर कोर्स गरेको हुनुपर्छ। दरखास्त भर्नको लागि यति शैक्षिक योग्यता चाहियो। छनौटको किसिम प्रारम्भिक संक्षिप्त सूचना प्रकाशन, प्रयोक्ता परीक्षा अनि अन्तर्वार्ता, यति हुन्छ। अब सङ्कलन गर्नुपर्ने कागजातहरू: आवेदक स्वयंले प्रमाणित गरेको देहायक बमोजिमको कागजातहरू को प्रतिलिपि, फोटोकपी चाहिन्छ, नागरिकताको फोटोकपी, अनि चरित्रको प्रमाणित, अनि तालिमको फोटोकपी, अनि न्यूनतम शैक्षिक योग्यताको त्यो प्रमाणपत्र, अनि दुई प्रति फोटो पासपोर्ट साइज, कामसँग सम्बन्धित अनुभव भएको छ त्यो कागजात पनि चाहियो। अनि यति मात्र छ। इच्छुक मान्छेहरू गएर यहाँ फर्म फिलअप गर्नुहोला। धेरै बिग अपर्च्युनिटी छ, 36 जनाको लागि छ। अनि यो करारमै छ, तर राम्रो छ, सेवा सुविधा पनि राम्रो छ। परीक्षाको मिति पछि तोकिनेछ, अहिले यसमा तोकिएको छैन। पहिला फर्म फिलअप गर्नुहोला हजुरहरू, त्यसपछि परीक्षाको मिति तोकिन्छ। ल, यति भन्दै म यो भिडियो इन्ड गर्दैछु। हजुरहरूलाई राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। सानो भाइलाई अलिकति सपोर्ट गरिदिनु। ल, thank you, by.